म लामो समयसम्म गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासँग काम गरेँ लामो समयसम्म। र सुशील कोइराला सभापति लड्नुभयो, म ज्यान दिएर लागेँ। त्यसपछि 13औँमा चाहिँ सुशील कोइराला बित्नुभयो। अब बितेको सभापतिलाई मैले कहाँ खोजेर उठाएर आउँ मैले फेरि?
समूह त थियो नि।
होइन, यसो समूहमा भित्र पनि आफ्नो चोइस हुन्छ नि त। फेरि तपाईँले चाहिँ समूहमा सबैले भोट हाले भएदेखि सेवादाईले सभापति जित्दाखेरि जम्मै उहाँका मान्छे आउनु पर्थ्यो, अर्कोबाट सुशीलाले जित्दाखेरि जम्मै उहाँका मान्छे आउनु पर्थ्यो, त्यसरी पनि आउँदो रहेछ। समूहभित्र पनि काङ्ग्रेस हो, एउटै पार्टी हो, त्यसभित्र पनि चोइस हुँदो रहेछ। त्यसैले अब गिरिजा जसको भरोसामा म चाहिँ आज लामो समयसम्म सँगै थिएँ, उहाँ आफै बित्नुभयो। गिरिजा त पहिले बितिसक्नु भएको थियो, सुशीलाई पनि बित्नुभयो। अब बितिसकेको मान्छेलाई मैले कहाँबाट खोज्नु? त्यसपछि मैले एकपटक ठिकै छ सबैले अब चाहिँ मैले सेवा रामचन्द्र दाईलाई पनि मैले दलको नेता हुँदाखेरि एकदम मसिनो ढङ्गले किचनभित्रै रहेर मैले सहयोग गरेँ दलको नेता उहाँलाई लाग्ने कुरामा। सुशीलाई र गिरिजालाई त कुरै भएन, म त अत्यन्त प्रिय पात्र थिएँ। त्यसपछि एकपल्ट अहिलेको सभापतिज्यूलाई पनि ठिकै छ, समय अवसर दिनुपर्छ भन्ने लागिरहेको। तर तपाईँलाई एउटा कुरा सम्झाउँ र तपाईँ मार्फत सबैलाई जानकारी गराउँ, मैले शेरबहादुर देउवालाई बलियो देखेर भइरहेको चाहिँ शक्तिमा लाभ लिन गएको होइन, उहाँ हारिरहेको मान्छेलाई साथ दिएको मैले।
आरोपै यही लाग्छ, तपाईँ जो जित्छ जित्ने जस्तो लाग्छ त्यही नै पुग्नुहुन्छ।
जित्छ भने के ग्यारेन्टी छ? कसले छ? ल तपाईँले भन्नुहोस् त, कसले भन्नुहोस् न, अहिले कसले जित्छ भने कसले भन्न सक्छ?
एउटा अनुमान हुन्छ नि।
त्यति बेला रामचन्द्र दाईले हार्नुहुन्छ भने कसले भनेको थिए? अब चाहिँ के अरे हाम्रो शेखर कोइरालाले हार्छ भने चाहिँ कसले भनेको थिए? ढुक्कै शेखर दाईले जित्नुहुन्छ भन्ने थियो, शेखर डाक्टर साहबले जित्नुहुन्छ भन्ने थियो। त्यसैले जित्ने र हार्ने अहिले टुङ्गो हुँदैन। मैले एउटा हारिरहेको मान्छेलाई, स्वाभाविक रूपमा हारिरहेको मान्छे, उहाँ त दुई तिनपल्ट हारिसक्नु भएको थियो, दुई तिन पल्ट हारिसक्नु भएको थियो। दुई तिन पटक हारिसकेको मान्छेलाई साथ दिनु भने त मैले एउटा बडो चाहिँ रिस्की निर्णय पनि गरेँ आउँ। फेरि पनि म उहाँ हार्दाखेरि मलाई चाहिँ हुन्थ्यो, तर हामी सबै लाग्यौँ उहाँलाई सबै।
र जितेको ठाउँ गएको होइन, जिताउन गएको भन्ने पनि बुझ्दा हुन्छ।
एक्ज्याक्टली हो त, हो त, हो त। हामी सबै लागेपछि उहाँले जित्नु होला नि त, हामी सबै लागेपछि उहाँले जित्नु होला। अब कति हार्नु होला त? एकपल्ट उहाँलाई पनि त परीक्षण गरौँ नि त, सबै नेताहरूको परीक्षण गरौँ, गरिसकेपछि एकपल्ट उहाँलाई पनि परीक्षण गरौँ, हामी सबै लागेपछि कसो नजित्नु होला भनेर लागेको, जित्नु पनि भयो। अब उहाँसँग थिएँ, अहिलेसम्म छु, अहिलेसम्म आजका मितिसम्म उहीँसँग छु म। अब उहाँले सभापति लड्दै लड्दिनँ भन्नुहुन्छ, सभापति विधानले दिँदै दिँदैन। अब फेरि मैले सभापति चाहिँ उहाँलाई हाल्छु भन्दा हिँडेर त त्यो त अलिकति धेरै बुद्धिमानी पनि नहोला कि, धेरै बुद्धिमानी नहोला कि। म अझ पनि शेरबहादुर देउवालाई भोट हाल्छु, अहिले पनि म शेरबहादुर देउवालाई सभापति मानेर जान्छु भनेर। तर उहाँ सभापति रहिन्जेलसम्म म उहाँकै साथमा रहन्छु, त्यति कुरो पक्का हो। अब उहाँ सभापति नहुने नै उहाँले भनिसक्नु भएको छ, विधानले उहाँलाई नदिनु भएपछि त्यसपछि शेरबहादुर देउवाभन्दा बाहेकै खोज्नु पऱ्यो त मैले त, शेरबहादुर देउवाभन्दा बाहेकै खोज्नु पऱ्यो त मैले कि शेरबहादुर देउवाकै तपाईँले पनि भन्नुहोस्, अरू साथ तपाईँहरू मार्फत अरूलाई पनि मलाई चाहिँ मेरो जिज्ञासा, फेरि म शेरबहादुर देउवालाई सभापति मानेर जान्छु
कि छोड्नु पऱ्यो उहाँसँगै?
हो कि मैले उहाँसँग छोड्नु पऱ्यो कि उहाँलाई चाहिँ उहाँसँगै लड्नु पऱ्यो, उहाँ सभापति भए म पनि लड्ने। जब त्यो कुरो अलिकति तर्कपूर्ण हुँदैन। त्यो कुरो एउटा कुरो आफ्नो एउटा पार्टीभित्र, फेरि नेपाली काङ्ग्रेस पार्टीभित्र कुन नेता आफूलाई लाग्छ, विचार एउटा छ, त्यसभित्र कसलाई कसँग आफ्नो काम गर्ने चाहिँ शैली मिल्छ, वेभलेन्थ हुन्छ। म फेरि खस्रो पनि छु, म सबै हिजो सुशील दाईसँग पनि त्यसरी नै चाहिँ म डिबेट गर्थेँ, रामचन्द्र दाईसँग पनि म त्यसरी गर्थेँ, गिरिजासँग अलिक कम गर्थेँ, उहाँ धेरै हाई टावरिङ भएको हुनाले। अहिले शेरबहादुर दाईसँग पनि म त्यसरी नै मेरा असहमतिका कुराहरू राख्छु, अहिले पनि बोलाउनुहुन्छ उहाँले, बोलाउँछु, भेट्छु, अहिले पनि हामी त्यही समूहमै अहिले पनि म संस्थापनमै छु। अब उहाँले जब अधिवेशन डेट होला, उहाँले छोड्ने पक्कापक्की त भइहालिसकेपछि अब मैले पनि अब यसो मेरा विचारसँग मिल्ने, मेरा कुराहरू भावना बुझ्ने र आम कार्यकर्ताको भावनालाई पनि कसले सम्बोधन गर्न सक्छ, यी सबै हेरेर किनभने आफूले पनि निर्णय त गर्नै पर्छ।